हेलो साथीहरू, स्वागत छ है त मेरो नेक्स्ट भिडियोमा। आज चाहिँ म तपाईहरुलाई इडिबी अर्थात् डिबीको लोटरी चाहिँ भोलि बेलुकादेखि हैन ओपन हुँदैछ, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। भोलि बेलुकादेखि चाहिँ तपाईहरुले आफ्नो क्रोम ब्राउजरमा यसरी जानुस् हैन। यसरी गइसकेपछि यहाँतिर इडिबी भनेर सर्च गर्नुस्। इडिबी जस्तै मैले यहाँ सर्च गरिरहेको छु, तपाईहरु पनि यसरी इडिबी सर्च गर्नुहोला। त्यसपछि इडिबी रिजल्ट अथवा इडिबीमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोस् हैन। क्लिक गर्नु भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा एउटा यहाँ साइट देखाइरहेछ, USdepartmentofstate.gov भन्ने इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भन्ने हैन। यो साइटमा तपाईहरुले थिच्नुपर्ने हुन्छ हैन। यो फर्स्टमै देखाउँछ तपाईहरुको। क्रोम अथवा सफारी जहाँ थिच्नुभयो भने त्यसमा थिच्नुहोस् त्यो साइटमा। त्यसपछि तपाईहरुलाई अर्को पेजमा लान्छ। यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम हैन, अनि thank you छ। त्यसपछि यहाँबाट स्क्रोल गर्दै तल जानुहोस्। यहाँ तल जानु भइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ चेक स्ट्याटस भन्ने हैन, यहाँतिर देख्न सक्नुहुन्छ। त्यहाँ थिच्नुहोस् तपाईहरुले हैन। अनि त्यहाँ चेक स्ट्याटसमा थिचिसक्नु भइसकेपछि फेरि अर्को पेजमा लान्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू छ हैन। कन्टिन्यूमा थिचिसकेपछि इन्ट्रान्ट इन्फर्मेसन भनेको छ, कन्फर्मेसन नम्बर 1, नम्बर 1 मा यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर यहाँतिर भनेको छ कि in the space below type the confirmation number that was given when you apply. तपाईहरुले चाहिँ डिबी भर्ने बेलामा कन्फर्मेसन नम्बर चाहिँ एउटा पाउनु भएको हुन्छ डिबी भरिसकेपछि हैन। त्यो चाहिँ तपाईहरुले सुरक्षित राख्नु भएको होला। त्यो चाहिँ लिएर तपाईहरुले सर्लग यहाँतिर लाउनु पर्ने हुन्छ है त। स्क्रिनसट छ भने स्क्रिनसटको हेरेर लाउनुस्, नत्र भए कुनै नोटमा छ भने कपी गरेर यहाँतिर सर्लग पेस्ट गर्नुस्। पेस्ट गरेपछि 2 नम्बरमा छ लास्ट, अनि त्यसपछि स्ल्यास, त्यसपछि फ्यामिली नेम भन्ने छ। यहाँ चाहिँ तपाईले लास्ट नेम लाउनु पर्ने हुन्छ हैन। फ्यामिली नेम लास्ट नेम भनेको चाहिँ तपाईको जस्तै नवीन तामाङ छ भने तामाङ लेख्न सक्नुहुन्छ है त यहाँतिर है। अनि यहाँ पनि भनेको छ provide the last family name that was used on the electronic diversity visa entry form including punctuation भनेको छ है त। यहाँ तपाईले फर्म गर्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा यहाँ छ your birth भनेको छ, तपाईँ कहिले जन्मिनु भएको छ हैन, त्यो तपाईलाई थाहा होला, तपाईले इन्ट्री गर्नुभएको होला। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ पनि यहाँतिर तपाईहरुले लगाउनु पर्ने हुन्छ। यहाँ लगाइसकेपछि यहाँतिर अब लास्टमा type the character as the 4 नम्बरमा they appear in the picture यहाँ देख्न सक्नुहुन्छ है त। यहाँ झुकिनुहुन्छ तपाईहरु, यहाँ सबै क्यापिटलमा छ भने तपाईहरुले वर्डहरू क्यापिटलमै लेख्नुपर्ने हुन्छ। जस्तै म यहाँ तपाईलाई एक्जाम्पल दिइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ एटइआरपी। कुनैले के गर्छ भने एट अनि त्यसपछि अरू सबै स्मलमा थिच्छ। यति गरिसकेपछि तपाईहरुले यहाँतिर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको आफ्नो रिजल्ट चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। हस् त, यो भिडियो हेर्नुहुने सबैजनालाई डिबी परोस्। Best of luck, bye bye.